म एउटा मुक्तक वाचन गर्छु है त।
हस्।
जहाँ तथ्य बुझ्छन् त्यहाँ भाव खोलौँ, जहाँ कण छन् शून्य त्यहीँ वाक्य बोलौँ। जहाँ तथ्य बुझ्छन् त्यहाँ भाव खोलौँ, जहाँ कण छन् शून्य त्यहीँ वाक्य बोलौँ। धड्कन मन हृदय नदेख्छु अवस्थित, धड्कन मन हृदय नदेख्छु अवस्थित, न छ अग्नि त्यहाँ के हो मु के पोलौँ, न छ अग्नि त्यहाँ के हो मु के पोलौँ। धन्यवाद।
कति मिठो मुक्तक सुनाउनु भयो।
मैले रेकर्डै गर्नु पाइनँ।
हजुरको मुक्तक कस्तो भयो भनेर चाहिँ म ध्रुव साई कस्तो लाग्यो कल्पना दिदीको मुक्तक?
धेरै राम्रो यथार्थपूर्ण मुक्तक पो वाचन गर्नुभयो, धेरै धेरै आभार व्यक्त गर्दछु।
अब हामी कलानिधि सरलाई सोध्छौँ, कस्तो लाग्यो हजुरलाई यो मुक्तक?
ठिकै छ, त्यो मलाई छेड हानेर लेख्छे,
हजुर।
राम्रै हो, राम्रै हो त्यो।
छेड हानेको मुक्तक हो त मेम, होइन नि?
राम्रो छ,
होइन, मलाई यस्तै भाव आयो, मैले यतिकै कोर्या हो, किन छेडाउनु छ र, है?
ल, एकदमै सुखद यो साहित्यिक परिवारमा हामी छौँ।
छैन।
कलानिधि सरको घरमा उहाँले कलेकुटी भन्नुहुन्छ र यति बेला चाहिँ हामीले कलानिधि सरको एउटा कविता रेकर्ड गरायौँ र कल्पना दिदीको पनि एउटा रेकर्ड गरायौँ। उहाँहरू दुवैजनाको साहित्यिक यात्रामा हार्दिक शुभकामना व्यक्त गर्दै फेरि फेरि आउने, दुःख दिने, रेकर्ड गराउने काम गर्दै गरौँला। अहिलेलाई भने बिदा हौँ है दिदी।
फेरि फेरि आउनुपर्छ, फेरि फेरि आउनु होला, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। हस्।
हस् दिदी, हस्।